प्राधिकरणको प्रगतिबाट आत्तिएकाहरूले म विरुद्ध उजुरी दिए भन्दै कुलमान घिसिङले पोखे दुखेसो। प्रधानमन्त्रीमा केपी ओलीको नियुक्ति विरुद्धको रिट सर्वोच्चले गर्यो खारेज। टीआरसी विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। टीआरसी विधेयक पारित हुनु शान्तिका पक्षधरहरूका लागि खुसीको विषय हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सङ्घीयता, गणतन्त्र र समावेशिता मास्ने गरी संविधान संशोधन हुन्न भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपालमा दुई दलीय व्यवस्था ल्याउन दिँदैनौ भन्दै माधव नेपालको चेतावनी। शान्ति प्रक्रियाको हत्या गरिएको छ, जनताबाट तेस्रो जनआन्दोलनको माग भएको कुरा हेक्का रहोस् भन्दै प्रभु शाहको चेतावनी। 5 लाख नयाँ सङ्गठित सदस्य थप्न जसपा नेपालले 4 महिने अभियान चलाउने। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहलाई विश्वासको मत प्राप्त। ढुङ्गा गिटी र बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापनका लागि कानुन बनाउन सर्वोच्चको आदेश। भ्रष्टाचारको आरोप लागेका गोदावरीका मेयर र उपमेयरले पाए सफाई। कालीकोटका किसान प्रति किलो 50 रुपैयाँमा स्याउ बेच्दै। श्रीमतीको हत्या गरी 11 टुक्रा पारेर गाड्ने श्रीमान पक्राउ। जेठ 28 यता विपदमा मृत्यु हुनेको संख्या 174 पुग्यो। ताप्लेजुङमा पहिरोले 2 घर बगायो। अक्वा त्रिदेव ब्रान्डको पानीमा कोलिफर्म भेटियो, महानगरद्वारा 2 लाख जरिवाना। विद्युतीय गाडीका लागि विश्वको सबैभन्दा छिटो चार्ज हुने ब्याट्री बनाएको चिनिया कम्पनीको दाबी। संविधान उल्लङ्घन गरेको भन्दै थाइल्यान्डका प्रधानमन्त्री पदमुक्त। र सशस्त्र प्रहरीद्वारा महिला भलिबल खेलाडीलाई सम्मान। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आज मिति 2081 साल साउन 31 गते बिहिबार, इस्वी सम्वत 2024 अगस्त 15 तारिक। आज साउन शुक्ल दशमी रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ। अख्तियारमा रमेश खरेलले उजुरी दिएपछि कुलमान घिसिङले मुख खोलेको प्रसङ्गबाट। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफू विरुद्ध अख्तियारमा उजुरी दिएको विषयमा गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। कुलमान घिसिङले आफ्ना दाजुहरूको नाममा कम्पनी खोलेर र विद्युत खरिद सम्झौता पिपिए दिने क्रममा भ्रष्टाचार गरेको भन्दै पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी रमेश खरेलले अस्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका थिए। खरेलले यसअघि पनि पत्रकारिताका सर्वमान्य सिद्धान्त र मूल्यमान्यता विपरीत आफू र आफ्नो परिवारको बदनाम गराएकोमा अहिले अख्तियारमा उजुरी दिएको र उजुरीलाई सामाजिक सञ्जालबाट सार्वजनिक गरेर चरित्र हत्या गरेको घिसिङले बताएका छन्। देशमा लोडसेडिङको अन्त्य गरेर विद्युतको क्षेत्रमा चौतर्फी विकास भएको अवस्थाबाट आत्तिएका केही व्यक्तिले आफू र आफ्ना परिवारका सदस्य विरुद्ध लान्छना लगाइरहेको दावी गर्दै घिसिङले रमेश खरेलले उठाएका सबै विषयको खण्डन गरेका छन्। त्यस्तै विद्युत महसुल बक्यौता रकम असुल गर्न चालिएका कदमबाट आत्तिएका केही व्यक्ति तथा संस्था अहिले आफू विरुद्ध लागिरहेको दावी गर्दै घिसिङले अझै निष्ठापूर्वक इमान्दार भएर कार्यकारी प्रमुखको रूपमा आफ्नो भूमिका पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा गरिएको नियुक्ति असंवैधानिक रहेको भन्दै दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। ओलीलाई संविधानको गलत धारा प्रयोग गरेर प्रधानमन्त्री नियुक्त गरिएको दावीसहित 3वटा रिट परेका थिए। सर्वोच्चले 3वटै रिट खारेज गरिदिएको हो। ओलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। निवेदकहरूले उपधारा 2 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत पाउन नसकेपछि स्वत उपधारा 3 आकर्षित हुने भएकाले ओलीको नियुक्ति असंवैधानिक रहेको दावी गरेका थिए। उपधारा 3 मा प्रतिनिधि सभाको ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले टीआरसी विधेयक पारित हुनु शान्तिका पक्षधरहरूका लागि यो खुसीको विषय रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उक्त विधेयक ऐन बनिसकेपछि सर्वसमितिले आयोगहरू निर्माण गर्ने पनि उनले बताए। सहमतिका साथ ती आयोग बन्नेछन्, प्रभावकारी खालको आयोग बन्नेछ, त्यसलाई सरकारका तर्फबाट पुराका पुरा सहयोग हुन्छ र मैले विश्वास लिएको छु। सबै राजनीतिक दलहरूको तर्फबाट पनि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका लागि साथ रहनेछ, प्रधानमन्त्री केपी शर्मा ओलीले भने। छोटो अवधिभित्र नेपालमा द्वन्द्वको अन्तिम किस्ता पनि व्यवस्थापन भइसक्यो भन्ने सन्देश दुनियाँलाई दिन सफल हुने उनले विश्वास व्यक्त गरे। प्रतिनिधि सभाबाट टीआरसी विधेयक पारित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै दलको सहमतिमा मात्रै संविधान संशोधन गरिने बताएका छन्। सबै दलले कठिन सङ्घर्ष गरेर संविधान निर्माण गरेकाले त्यसको कार्यान्वयन र परिमार्जन पनि उनीहरू बीचकै सहमतिमा मात्रै हुने प्रधानमन्त्री ओलीको तर्क छ। प्रतिनिधि सभा बैठकमा समसामयिक राजनीतिक परिस्थितिबारे आफ्नो धारणा राख्दै उनले सङ्घीयता, गणतन्त्र र समावेशिता मास्ने गरी संविधान संशोधन गर्न नसकिने मान्यतामा आफूहरू अडिग रहेको दोहोऱ्याएका छन्।
प्रधानमन्त्री ओलीले देशको आवश्यकता अनुसार संविधान संशोधन हुने भएकाले त्यसमा विदेशी नक्कल गर्न नसकिने पनि जानकारी गराए। उनले भने, संविधान संशोधन गर्न सकिन्छ भन्नुको अर्थ हामीलाई जे मन लाग्यो त्यही गर्छौँ भन्ने होइन। संविधान चाहिएको देशका लागि हो, संविधान चाहिएको नागरिकका लागि हो, संविधान चाहिएको सुशासन र विकासका लागि हो। हाम्रो आवश्यकता अनुसार हामीले संविधान निर्माण गरेका हौँ, हामीले संविधान बनाएका हौँ, मिलेर नै कार्यान्वयन गर्छौँ, परिमार्जन गर्छौँ, उनले भने। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा दुई दलीय व्यवस्था ल्याउन नदिने बताएका छन्। बुधबार प्रतिनिधि सभामा बोल्दै उनले सबै मिलेर बहुदलीय व्यवस्था ल्याएको भन्दै दुई दलीय व्यवस्था ल्याउन नदिने बताएका हुन्। उनले एमाले काङ्ग्रेसबीच मध्यरातमा भएको सहमतिप्रति पनि आशंका व्यक्त गरे। कुरा एउटा काम अर्को गर्दा देश र जनतालाई दुःख पाएको भन्दा अब त्यस्तो अवस्था आउन दिन नहुने उनले बताए। त्यस्तै नेपालले अब शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन ढिलाइ गर्न नहुने बताए। शान्ति प्रक्रियालाई पूर्णता दिन राजनीतिक दलहरूबीच भएको सहमतिले नयाँ इतिहास रच्ने उनले बताए। पीडितका समस्यालाई ध्यान दिँदै सिङ्गो शान्ति प्रक्रियालाई सम्पन्न गर्ने बाटोमा अघि बढ्नुपर्नेमा जोड दिँदै अध्यक्ष नेपालले यसलाई पूर्णता दिन सम्पूर्ण राजनीतिक दल एकताबद्ध हुनुपर्ने बताए। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले देशमा शान्ति प्रक्रियालाई हत्या गरिएको कडा टिप्पणी गरेका छन्। उनले जनताले तेस्रो जनआन्दोलनको माग गरेको भन्दै ठूला दलका ठूला नेताहरूलाई हेक्का रहोस् भन्दै कडा चेतावनी दिए। हिजो बुधबार बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदनमाथिको छलफलमा बोल्दै सांसद शाहले यस्तो चेतावनी दिएका हुन्। उनले भने, संक्रमणकालीन न्याय समिति विधेयक ढिलै आए पनि राष्ट्रिय सहमतिको साथ आएको छ। म स्वागत गर्न चाहन्छु र यसको इमान्दारितापूर्वक कार्यान्वयन होस् भनेर माग गर्न चाहन्छु। उनले शान्ति भन्ने बित्तिकै न्याय र समानतासँग जोडिने विषय भएकाले अहिले नेपालमा व्यवहार त्यस्तो नपाएको गुनासो पोखे। उनले भने, शान्ति भन्ने बित्तिकै न्याय र समानतासँग सम्बन्धित हुन्छ। यदि समाजमा न्याय र समानता भएन भने शान्ति हुनै सक्दैन। जहाँ अन्याय छ, विभेद छ, उत्पीडन छ, त्यहाँको शक्तिको परिकल्पना गर्न सकिन्न। शान्ति प्रक्रियाका पक्षधर नेताहरूले बडा दावाका साथ आफूहरूले पुरै इमान्दारिताका साथ र ज्यान लगाएर शक्ति प्रक्रियालाई पुरा गर्यो भन्ने कुरा राखिरहनु भएको छ। शान्ति प्रक्रियाको सारतत्व भनेकै जनताका मुद्दा हुन्। जनताका मुद्दा थिए, आन्दोलन र जनयुद्धका मुद्दाहरू थिए। त्यसमा कति हामीले इमान्दारितापूर्वक त्यो काम पुरा गर्यौँ, के साँच्चै हामी देशमा स्थिर शान्तिको लागि प्रयासरत छौँ? नेपालमा हामीले साँच्चीकै शान्ति नै चाहेका छौँ। यदि शान्ति पक्षधर आफूलाई ठान्छौँ भने निश्चित रूपमा समाजका विभेद हटाउन आफू इमान्दार हुनुपर्छ। कर्णाली प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत प्राप्त गरेका छन्। हिजो बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री शाहको पक्षमा नेपाली काङ्ग्रेसका 18, नेकपा एमालेका 11 र नागरिक उन्मुक्ति पार्टीका 7 गरी 36 जना सांसदले मत दिए। यस्तै उनको प्रस्तावको विपक्षमा 8 मत परेको छ भने 1 मत तटस्थ बसेको छ। हिजोको बैठकमा 45 जना सांसद उपस्थित थिए। विशेष अदालतले भ्रष्टाचारको आरोप लागेका ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन र उपमेयर मुना अधिकारी सहितलाई सफाई दिएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले सबै आरोपितलाई सफाई दिएको हो। अदालतले आरोप दावी पुष्टि नहुने फैसला गरेको हो। गोदावरी नगरपालिकाले गरेको विवादित निकासी कर निर्धारण नगरपालिकाले आर्थिक ऐनमा नै तोकेको करको दरको आधारमा मात्र बोलपत्र आह्वान गरी सक्षम पक्षलाई निर्धारण गरेको देखिन्छ। यी प्रतिवादीहरू नगर कार्यपालिका पदाधिकारी, जनप्रतिनिधि र राष्ट्रसेवा कर्मचारीको रूपमा सेवारत रहेको हुँदा नगरसभाबाट निर्मित कानुनको कार्यान्वयनसम्म गर्ने हैसियतमा रहेको देखिन्छ, अदालतले भनेको छ। कालीकोटका किसानले बारीबाटै प्रति किलो 50 रुपियाँमा स्याउ बिक्री गर्न थालेका छन्। साउनको तेस्रो हप्ता लागेसँगै किसानले स्याउ टिपेर बिक्री गर्न सुरु गरेका हुन्। कालीकोटमा सबैभन्दा बढी स्याउ उत्पादन हुने तिलागुफा नगरपालिका र राजकोट नगरपालिकाका किसान स्याउ टिप्न व्यस्त हुन थालेको तिलागुफा 1 राजबहादुर बुढाले जानकारी दिए। नगरपालिकाले साउन 20 गतेदेखि स्याउ टिप्न किसानलाई आग्रह गरेको थियो। उनले भने अहिले बारीमा नै प्रति किलो 50 रुपियाँमा बिक्री भइरहेको छ। आफ्नी श्रीमतीको निर्मम ढङ्गबाट हत्या गरी 11 टुक्रा पारेर गाड्ने श्रीमानलाई मकवानपुर प्रहरीले पक्राउ गरेको छ। उत्तरी मकवानपुरको कैलाश गाउँपालिका वडा नम्बर 5 का 26 वर्षीय मङ्गलबहादुर प्राखिनले आफ्नी 20 वर्षीय श्रीमती लक्ष्मी प्राखिनको बञ्चरो प्रहार गरी हत्या गरेर शवलाई 11 टुक्रा बनाएर नजिकैको सामुदायिक वनमा लागि गाडेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्राखिनले गत 27 गते श्रीमतीको हत्या गरी सोही दिन बञ्चरोले शवलाई टुक्रा पारेर नजिकैको सामुदायिक वनमा गाडेका थिए। घटनापछि उनले श्रीमतीको कपडा समेत सोही स्थान नजिकै गाडेको प्रहरीको भनाइ छ। गाउँमा 81 महिला हराएपछि प्रहरीले मङ्गलबहादुरलाई पक्राउ गरी सोधपुछ गर्दा उनले श्रीमती मारेर गाडेको स्थान देखाएको प्रहरीको भनाइ छ। प्रहरीले प्राखिनलाई 10 दिन म्याद थप गरी अनुसन्धान अघि बढाएको छ।
पहिरोले फत्ताङलुङ गाउँपालिका 6मा दुई घर बगाएको छ। पहिरोले कञ्चनजङ्घा आधार शिविर जाने पदमार्ग अन्तर्गत घुन्सा खोलाको पुल समेत बगाएको वडाध्यक्ष पेम्बा टासी शेर्पाले जानकारी दिए। पुल नजिकै स्थानीय छिरिङ थाक्चे शेर्पाले होटल सञ्चालन गर्दै आएको घर पहिरोले बगाएको हो। उनकै अलैँची बगानमा रहेको अर्को घर पनि पहिरोले पुरेको वडाध्यक्ष शेर्पाले बताए। होटल सञ्चालक शेर्पा सदरमुकाम गएको र होटलमा रहेकी उनकी छोरी समेत बेलुका अर्को घरमा गएकाले मानवीय क्षति नभएको बताइएको छ। अक्वा त्रिदेव ब्रान्डबाट उत्पादित जारको पानीमा कोलिफर्म भेटिएपछि काठमाडौँ महानगरपालिकाले 2 लाख जरिवाना गर्ने निर्णय गरेको छ। तारकेश्वर नगरपालिका 10मा सञ्चालित जाम्बोनिङ्गा ग्रुप इन्डस्ट्रीले उत्पादन गरेको पानीमा कोलिफर्म मिसिएको पुष्टि भएको हो। महानगरले साउन 25 गते गोङ्गोबु क्षेत्रबाट 5वटा ब्रान्डका नाममा उत्पादित 20 लिटरका जारको पानीमा नमुना सङ्कलन गरेको थियो। ती नमुना काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको प्रयोगशालामा परीक्षण गर्दा कोलिफर्म भेटिएको महानगरका निरीक्षण अधिकृत डाक्टर अवधेश झाले जानकारी दिए। मङ्गलबार प्राप्त रिपोर्टमा अक्वा त्रिवेद ब्रान्डको पानीमा फिकल कोलिफर्म भेटिएको हो। डाक्टर झाका अनुसार प्रति 100 मिलिलिटर नमुनामा 300 भन्दा बढी कोलोनी फर्मिङ युनिट CFU देखिएको छ। खाद्य तथा दाना पदार्थको अनिवार्य गुणस्तर मापदण्ड 2080 अनुसार प्रशोधित पिउने पानीमा कोलिफर्मको मात्रा 0 हुनुपर्छ। थाइल्यान्डको संवैधानिक अदालतले संविधान उल्लङ्घन गरेको भन्दै प्रधानमन्त्री सेटा टबिसिनलाई पदमुक्त गरिदिएको छ। प्रधानमन्त्री टबिसिनले पहिला जेल परेका एक पूर्व वकिललाई मन्त्री नियुक्त गरेर अवज्ञापूर्ण व्यवहार देखाएको र नैतिकताको नियम उल्लङ्घन गरेको ठहर गर्दै थाइल्यान्डको संवैधानिक अदालतले उनलाई पदमुक्त गरेको हो। टबिसिन प्रधानमन्त्री बनेको एक वर्ष पनि पुरा भएको छैन। थाइल्यान्डको संवैधानिक अदालतले 16 वर्षको अवधिमा 1903 जनालाई पदमुक्त गरेको बीबीसीले जनाएको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।